कान्छी, कान्छी, ए कान्छी,
अरे
कान्छी,
होइन, मेरो दाइ आउनुभयो क्या हो?
ए कान्छी।
दाइ, अरे दाइ, दाइ आउनु भएछ। नमस्ते दाइ।
नमस्ते। अनि के छ खबर?
ठिकै छ, आउनु न।
ए के गर्दै थिइस् र त्यत्रो बोलाएँ?
होइन, म त त्यहाँ यसो के के पकाउँदै थिएँ।
ए
खै गर्मी भयो होला मेरो दाइलाई।
अँ, अलिअलि गर्मी रहेछ यता त।
पक्नु है, म यहाँ बस्ने लिएर आउँछु। खै दाइ आउनु।
ल ल ल
मेरो दाइलाई कति गर्मी भयो होला नि, यस्तो घाममा आउनु भएछ। दाइ बस्दै गर्नु ल हजुर, म पानी लिएर आउँछु।
ल ल ल।
दाइ यी पानी खानु।
ए पानी ल्याइस्?
अँ, अनि दाइ के छ त घरमा भाउजूको खबर?
मेरो चाहिँ नि ठिक छ। अनि त चाहिँ के भयो कि नि? अस्ति त्यत्रो फोन गरेर 5-10 दिन अगाडि नै आइज माइत, मजाले रमाउनु पर्छ भनेको त, अनि तेरो चाहिँ नि के चाल त, आइनस् त अनि? ए के भयो, किन टोलाएको?
के होइन दाइ?
अब म अहिले चाहिँ नि अफिसबाट आएको होइन, त्यहाँ यहीँनिर काम थियो र आएको। अहिले फेरि म अफिस जान हतार छ त, म चाहिँ नि अफिस जान्छु।
अँ
त चाहिँ नि म घर पुग्नुभन्दा अगाडि माइत पुगिसक्नु नि फेरि। अरू कुरा केही थाहा छैन मलाई।
भइहाल्छ नि दा यस्तो कुरा त। पख्नु है, म त्यहाँ केही यसो छ कि खानेकुरा हेरेर आइहाल्छु।
म केही खान्न क्या।
पख्नु न पख्नु एकछिन। हे भगवान्, तिजको लागि दाइ लिन आउनु भएको रहेछ। अब म कसरी जाने होला? न एउटा राम्रो साडी छ, न केही गरगहना छ। भाउजूले जहिले वचन लाउनुहुन्छ, कहिले राम्रो लुगा लाएर आउनुहुन्न, हाम्रो बेइज्जत गर्नुहुन्छ भनेर दाइ नलिजानुहुन्न। म के गर्नु भगवान्? म गरिब चेलीलाई तिज मान्छु भन्दा पनि रहरसँग मान्न पाउँदैन मैले। जहिले मेरो दाइको मन दुखाउनु पर्छ मैले। मलाई यो गरिबीबाट कहिले मुक्त गराउँछ भगवान्? भाउजूले कति वचन लाउनुहुन्छ, अब नगए दाइको मन दुख्छ। म के गरौँ? जाने भाडासम्म पनि छैन मसँग त। अब दाइलाई के भनेर टार्नु होला मैले भगवान्? फेरि अहिले दाइले मलाई देख्नुभयो भने मन दुखाउनुहुन्छ। रोको।
कान्छी, ए कान्छी, कति टाइम लाग्यो?
हजुर दाइ। ए होइन, म आइहालेँ दाइ। ए भित्रै आउनुभएको?
आफै ल ल ल, यहीँ बसेर कुराहरू पर्दैन
म त यहाँ यसो केही खा, म यहाँ यसो पकाइहाल्छु कि।
पर्दैन क्या, पर्दैन। मेरो भ्याउँदिनँ म अहिले, अफिस गइहाल्नु छ। म यहाँ बाटो परेर मात्रै छिरेँ क्या।
हो र?
अँ त्यो अनि त्यहाँ ब्याज आयो नि त, अनि ब्याज आइसक्यो।
ब्याज फेरि आइसक्यो?
अँ अँ ल यो ब्याज राख। अनि तल महिना महिना दिनमा आउँछ नि त लाटी।
कति आएको दाइ ब्याज? ए हो र?
अँ ल, यसपालि अलिकति सामान पनि ल्याइदिएछु। ल दाइले दिएको चिज पनि कस्तो ल राखियो।
हो र, पर्दैन थियो नि दाइ। भाउजूले?
भाउजूले किन दाइले ल्याइदिएको चिज राख्थ्यो?
हो र?
अँ अनि ज्वाइँ भान्जा सबजनालाई सन्चै छ?
अँ सबै ठिक छ दाइ।
भान्जा कहाँ स्कुल जानुभयो?
अँ जानुभयो। अब के खाने त दाइ?
ज्वाइँ के? म केही खाँदिनँ लाटी भन्दैछु त, मेरो गइहाल्नु छ, बाटो परेर मात्र छिर्यो क्या।
ओ ल
अँ है ल, राम्ररी बस। म अँ गएँ भनेको छु नि, म घर पुग्नुभन्दा पहिला माइती पुग्ने नि त्यहाँ फेरि।
गइहाल्ने? हस्।
ल ल, राम्ररी बस।
भाउजूले?
कस्तो भाउजू भाउजू, दाइले बोलाएपछि माइतमा चेलीलाई बोलाउन नि भाउजू चाहिन्छ। ल त आइज खुरुक। ल
ल दाइ राम्रोसँग जानु है।
ल ल ल, त पनि आफ्नो ख्याल गर।
ल मेरो दाइलाई नि कति धेरै पिर लाग्छ मेरो। के ल्याइदिनु भएछ दाइले? जहिले आएर ब्याज पैसा दिएर जानुहुन्छ। दाइले यो नदिनु हो भने त मैले साँच्चै भन्नुपर्दा एक छाक राम्रो पनि खान पाउँदैन होला। कुन जन्ममा के धर्म गरेँ कि त्यो भगवान् मलाई यति माया गर्ने दाइ दिनुभयो। यहाँ चाहिँ के रहेछ? दाइ सुन दाइ, मेरो दाइ कति माया त माइत जाँदा भाउजूले मलाई केही भन्नुहुन्न, म त राम्रै भएर जाने हो, गाउँमा पनि सबैलाई देखाउने हो साडी। यो त महँगो, कति राम्रो मेरो दाइ। भगवान्ले सबैलाई यस्तै दाइ दिउन्।